नमस्ते, म गायिका रचना रिमाल। मेरो घर चाहिँ झापा हो। अनि विज्ञहरूको अनुसार चाहिँ झापा र मोरङ चाहिँ एकदमै धेरै चट्याङ पर्ने ठाउँमा पर्दो रहेछ। अनि मलाई चाहिँ एकदमै चट्याङदेखि धेरै नै डर लाग्छ, हजुरहरूलाई पनि डर लाग्छ होला। त्यही भएर म चाहिँ आज चट्याङबाट बच्ने केही उपायहरू चाहिँ हजुरहरूलाई बताउन आएको छु। सबैभन्दा पहिला चाहिँ हजुरहरू घरभित्र हुनुहुन्छ भने चाहिँ विद्युतीय सामानहरू चाहिँ सबै त्यो बन्द गरिदिनु होला। मोबाइल फोनहरू नचलाउनु होला। कतिजनाको चार्ज गरेर फोनमा बोलिराख्ने बानी हुन्छ, त्यो चार्जमा पनि नहाल्नु होला। चार्जमा फोन हालेर चाहिँ नबोल्नु होला। टिभीको प्लगहरू जोडेको छ भने त्यो प्लग पनि छुट्याइदिनु होला। अनि टिभीहरू बन्द गर्नु होला। ल्यापटप यस्तो यो इलेक्ट्रिकल सामानहरू चाहिँ सबै बन्द गरेर राख्नु होला। मेन स्विच अफ गर्यो भने केही पनि चल्दैन होइन, त्यही भएर मेन स्विच अफ गरिदिनु होला। कोठामा बस्दाखेरि चाहिँ झ्यालको छेउछाउमा नजानु होला, कोठाको बिचको भागतिर बस्नु होला। बाहिर हिँडिराखेको बेला चाहिँ चट्याङ परिरहेको छ भने बाहिर हिँड्दा चाहिँ हजुरहरू सुरक्षित स्थानमा गएर बस्नु होला। पोखरीतिर चाहिँ पानीहरू भएको ठाउँमा चाहिँ नजानु होला। रुखको ओतमा चाहिँ नलाग्नु होला। त्यो रुखमा चट्याङ चाहिँ सिधा रुखमा पर्छ अरे, त्यही भएर चाहिँ रुखको मुनि चाहिँ नबसिदिनु होला। सकेसम्म हजुरहरू खेतमा हुनुहुन्छ भने घरमा जानु होला। बाथरुममा चाहिँ त्यो चट्याङ परिराखेको बेला धाराहरू चाहिँ चलाएर ननुहाउनु होला। अनि हाम्रोतिर त कल हुन्छ नि त, अनि त्यो कलमा चाहिँ अब बाहिर बिजुलीहरू चम्किराखेको बेला चाहिँ चट्याङ परिराखेको बेला भाँडा माझ्थ्यौँ क्या हामी त, त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। सिधै त्यो फलामहरूमा चाहिँ चट्याङ हान्दो रहेछ। त्यसैले भाँडाहरू पनि नमाझ्नु होला बाहिर गएर चाहिँ। अनि सकेसम्म हजुरहरू चाहिँ सेफ चाहिँ घरभित्र हुन्छ। घरभित्र बसे पनि भित्तामा चाहिँ अडेस नलाग्नु होला। गाडीभित्र हुनुहुन्छ भने गाडीबाट बाहिर ननिस्किनु होला, गाडीभित्रै बस्नु होला चट्याङ परिराखेको छ भने चाहिँ। यस्तै जोखिमहरूको बारेमा चाहिँ कसरी बच्ने भन्ने उपायहरू जान्न मन छ भने चाहिँ हजुरहरू फेसबुकमा गएर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र NDRRMA search गर्नुहोला। फेसबुक पेज रहेको छ, त्यो फेसबुक पेजमा धेरै यस्तो विपदहरूको बारेमा चाहिँ लेखिएको छ, सबैजनाले गएर त्यहाँनिर हेर्न सक्नुहुनेछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।